नमस्कार साथीहरू, सदाको झैँ आज पनि म तपाईहरूको लागि रोचक प्रसङ्ग लिएर आएको छु। आज म तपाईहरूलाई पृथ्वीको एकमात्र उपग्रह चन्द्रमाको बारेमा रोचक तथ्यहरू बताउन गइरहेको छु। Number 1, origin of the moon. चन्द्रमाको उत्पत्ति सम्बन्धमा फरक फरक वैज्ञानिकहरूले फरक फरक धारणा प्रस्तुत गरेका छन्। धेरै वैज्ञानिकहरूले मान्यता दिएको सिद्धान्तका अनुसार धेरै समय पहिला एउटा ठुलो एस्टेरोइड पृथ्वीसँग ठोकिँदा पृथ्वीको भाग उछिटिएर एउटा गोलो पिण्डमा परिणत भयो। यसरी चन्द्रमाको उत्पत्ति भएको हो। Number 2, distance between sun and moon. चन्द्रमा सूर्यबाट सबैभन्दा नजिकको नेचुरल सेटेलाइट अथवा उपग्रह हो। यी दुई बीचको दूरी 150 मिलियन किलोमिटर रहेको छ। Number 3, distance between moon and earth. चन्द्रमा पृथ्वीको एकमात्र नेचुरल सेटेलाइट हो। यिनीहरू बीचको दूरी 4 लाख किलोमिटर रहेको छ। चन्द्रमाको उत्पत्ति हुँदा यिनीहरूको दूरी 22,000 किलोमिटर मात्र रहेको थियो। अबको 60 करोड वर्षपछि यो पृथ्वीबाट निकै टाढा हुनेछ। Number 4, size of moon. चन्द्रमाको आकार पृथ्वीको भन्दा 4 गुणा मात्र कम रहेको छ। यसको व्यास 3475 किलोमिटर रहेको छ र यो ब्रह्माण्डको पाँचौँ ठुलो प्राकृतिक उपग्रह हो। यदि यसरी नै पृथ्वी र चन्द्रमाको दूरी बढ्दै जाने हो भने लगभग 600 करोड वर्षपछि यसलाई हामीले नाङ्गो आँखाले देख्न सक्ने छैनौँ। Number 5, surface of moon. चन्द्रमाको सतहमा धेरै ठुला ठुला खाडीहरू रहेका छन्। यसको कारण धेरै समय पहिला चन्द्रमामा एस्टेरोइडहरू ठोकिनु हो। यहाँको सबैभन्दा ठुलो खाडीको नाम हो एक्टेन बेसिन। यसको व्यास 2500 केएम रहेको छ। त्यस्तै यसको गहिराई 13 केएम रहेको छ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोस्। त्यस्तै हाम्रो च्यानलमा सब्सक्राइब हुनुहुँदैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।